Hello, good morning. Welcome back to the best preparation. Today I have got a common topic on ornaments and clothes. Okay? यो सामान्य टपिक भए पनि हेर्नु किन पर्छ भन्ने, अब विभिन्न वर्ड्सहरू जस्तो अब काहीँ हाइनेक भन्छ, काहीँ पुलोभर भन्छ, पुलोभर। ओके, र हामीले चाहिँ जुन ब्रासलेट भन्छौँ तर ब्रेसलेट हुन्छ है। अब हामीले बुझ्नको लागि इङ्ग्लिस बोल्ने भन्दा पनि अरूले बोलेको बुझ्न, नेटिभ स्पिकर्सले बोलेको बुझ्न र आफूले रेस्पोन्स गर्नको लागि बढी आवश्यक हुन्छ हामीलाई इङ्ग्लिस। त्यसकारण let's see the ornaments and clothes. First slide. हामी नेकलेस यहाँ घाँटीमा लाउँछौँ, नेक भनेकै घाँटी हो, नेकलेस। ओके, नेकलेस हार माला, नेकलेस। डायमन्ड हिरा, अनि हातमा लाउने ब्रेसलेट। ओके, ब्रेसलेट हातमा लाउने बाला ब्रेसलेट। अनि चस्मालाई ग्लासिज भन्छ, ग्लासिज। स्पेक्टेकल्स, स्पेक्टेकल्स भनेको पनि चस्मा, ग्लासिज भनेको पनि चस्मा। तर यो चस्मा भयो ग्लासिज। गगल्स भनेको चाहिँ रङ्गीन चस्मा हो, यो goggles. Okay, glasses, eyeglass, spectacles भनेको यो पर्यो। गगल्स, गगल्समा चाहिँ गगमा चाहिँ यो पर्यो, गगल्सलाई गग पनि भनिन्छ, यो चाहिँ रङ्गीन चस्मा हुन्छ। Okay, now let's see another slide. Gloves, gloves पन्जा, ग्लोभ्स भन्ने हो, ग्लोभ्स भन्नु परेन, ग्लोभ्स, ग्लोभ्स पन्जा। स्कर्ट, स्कर्ट घाँगर, स्कर्ट छोटो, skirt. Okay, skirt. Finger ring, finger ring, यो औँठीलाई रिङ मात्रै भनेर हुँदैन। रिङ भनेको त नोज रिङ भन्यो भने नाकमा लाउने हुन्छ, इयर रिङ्स भन्यो भने कानमा लाउने हुन्छ, तर फिङ्गर रिङ भन्यो भने चाहिँ औँठी नै हुन्छ special, finger ring. Okay, earrings भन्यो भने कानमा लाउने टपहरूलाई इयरिङ्स भन्छ, इयरिङ्स। अब यसबाट के बुझिन्छ भने नाकमा लाउने बुलाकीलाई चाहिँ नोज रिङ भन्छ। ओके, फिङ्गर रिङ औँठी, इयरिङ्स कान टप, कान टपलाई इयरिङ्स भन्दो रहेछ, नोजमा लाउनेलाई नोज रिङ भन्छ। टाई, टाई भइहाल्यो। ट्र्याकसुट, यो ट्र्याकसुट। पजामज, पाइजामालाई पजामज भन्छ खासमा, pajamas. Okay, okay, I will repeat. Gloves, skirt, finger ring, earrings, tie, tracksuit, pajamas. Okay, another slide. Sweater, sweater, स्वेटरलाई sweater भनेर हामीले भन्छौँ, त्यही हो स्वेटर।
Jacket, jacket, okay, jacket, ज्याकेटलाई। Shirt, हामीले लाउने सर्ट नै हो, shirt. Pullover, high neck, pullover, high neck, यो हाई नेक। पुल ओभर छ, उँभो तानिन्छ, pullover, pullover, high neck. T shirt, sari, okay. Underwears, underwears भनेपछि हामीले लाउने पेन्टीहरूलाई मात्र सम्झिनु भएन। अन्डरवेयर्स भनेपछि त भित्री लुगा सबै अन्डरवेयर्समा पर्छ। ब्रादेखि लिएर पेन्टीदेखि जेन्ट्स लेडिज यो सबै अन्डरवेयर्स हो। ओके, अन्डरवेयर्स सिकाउनलाई यो सबै भएको पिक्चर ल्याएको हो। अन्डरवेयर्स भनेको भित्री लुगा जति सबै underwears. Okay, now let's see another slide. Hat, टोपी, ह्याट, यस्तो खालको ह्याट। ओके, ह्याट। सल, पछ्यौरी, दोसल्ला। सल जानेपछि पछ्यौरी, दोसल्ला, खास्टो, मजेत्रो धेरै कुराहरू हुन्छन् यसका। यी सबै सल हुन्। मफलर पनि सल नै हो, सल हो त्यो। बेल्ट पेटी, स्कार्फ बरको मजेत्रो स्कार्फ, स्कार्फ, सरी मैले यहाँनिर सल भनेको चाहिँ यस्तो हुन्छ सल यो, तर स्कार्फ चाहिँ बरको मजेत्रो अनि यो के अरे खास्टो, मफलर सबैलाई स्कार्फ नै भन्छ। मफलर भन्ने हाम्रो गलबन्दी भन्ने हाम्रो एउटा शब्द हो, तर स्कार्फ नै हो त्यो स्कार्फ। ओभरकोट भनेको बाहिरी कोट, ओभरकोट, स्कार्फ। सर्ट्स भनेको कट्टुहरू भनेको छ, जुन हाफ पाइन्ट्स भन्छौँ हामी। हाफ पाइन्ट्स भनेकै सर्ट्स हो खासमा। यी छोटा सबै सर्ट्समा पर्छन्। ह्याङ्कचिफ भनेको रुमाल भयो, handkerchief. Okay, now let's see once. Necklace, diamond, bracelet, glasses, spectacles, goggles, eyeglass, gloves, skirt, finger ring, earring, tie, tracksuit, pajamas. Okay, now towel, towel तौलिया, टावल, टावेल भन्नु परेन, towel. What's the towel? Excuse me, give me a towel. Towel, towel भनेको तौलिया भयो, टावल। ब्रा भनेको ब्रा भित्री लाउने लुगा भयो लेडिजको ब्रा। अब सुट, सुट पहिरन भयो। नाइट गाउन, सरी यहाँ ड्रेस भएछ, नाइट गाउन। नाइट गाउन भनेको यस्तो राति सुत्दा लाउने सजिलो कम्फर्टेबल कपडाहरू लाउँछौँ हामीले, त्यसलाई नाइट गाउन भनेर भनिन्छ। जेन्ट्स लेडिज सबैको नाइट गाउनहरू हुन्छ है। ब्लाउज भनेको ब्रा भन्दा ठुलो कपडा हुन्छ यो ब्लाउज। यो ब्लाउज भयो, फ्रन्ट साइड ब्याक साइड, यो ब्लाउज भयो। अनि ब्रा भयो, ब्रा सानो पिस भयो, यो चाहिँ ब्लाउज भयो, यो कभर गर्ने कपडा चाहिँ ब्लाउज भयो। ओके, ब्याङ्गल भनेको चुरा, ब्याङ्गल हामी लाउने चुरा ब्याङ्गल। नोज रिङ भनेको बुलाकी, नोज रिङ। ओके, भनेपछि towel, bra, suit, night gown, blouse, bangle, nose ring. Okay, now sweater, jacket, shirt, pullover, t-shirt, sari, underwears, hat, shawl, belt, scarf, overcoat, shorts, handkerchief. Okay, in this way, I talked about some ornaments and clothes. Okay, please don't forget to subscribe the video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.